प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ उदारताको आशिष। हितोपदेश 11:24। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। यस पदले परमेश्वरको राज्यको एउटा महत्त्वपूर्ण सिद्धान्त सिकाउँछ, उदारता। संसारले प्राय भन्छ, जे छ त्यसलाई कसिएर समात, तर बाइबलले सिकाउँछ कि उदार भएर दिने मानिसले वास्तवमा अझ धेरै आशिष पाउँछ। जब हामी अरूलाई प्रेम, समय, सहयोग, पैसा वा प्रोत्साहन दिन्छौँ, तब हामीले केही गुमाइरहेका हुँदैनौँ, बरु हामीले आशिषका बिउहरू रोपिरहेका हुन्छौँ। परमेश्वरले हाम्रो उदारता देख्नुहुन्छ र उहाँले विभिन्न तरिकाले हामीलाई आशिष दिनुहुन्छ। तर जो मानिस सधैँ आफ्नो लागि मात्र चाहना गर्छ, अरूलाई दिन चाहँदैन, उसको हृदय बिस्तारै कठोर हुन्छ र अन्तत अभाव र असन्तुष्टिमा पर्न सक्छ। उदारता केवल रुपैयाँ पैसाको मात्र कुरा होइन, हामीले अरूलाई दया, वास्ता, सहयोग गरेर पनि दिन सक्छौँ। उदार हृदय भएको मानिस सधैँ परमेश्वरको विशेष आशिषको अनुभव गर्छ। त्यसैले यो बिहानी परमेश्वरलाई भनौँ, हे स्वर्गीय पिता, मलाई उदार र दयालु हृदय दिनुहोस्। मैले पाएको आशिष अरूसँग बाँड्न सिकाउनुहोस्। मेरो जीवनलाई अरूका लागि आशिष बन्न प्रयोग गर्नुहोस्। आमेन।